सहकारी ठगका मतियार नै भनेर चित्रण गरिएका जिबी राई अहिलेसम्म पक्राउ परेका छैनन्। जिबी राई के कारणले पक्राउ परेनन् होला जस्तो लाग्छ यहाँलाई?
एकै शब्दमा भन्ने हो भने उहाँ धेरै नेपालका यी भ्रष्ट व्यवसायमा संलग्न व्यक्तिहरूसित संलग्न हुनुहुन्छ। उहाँहरूको पोल खोलेपछि कता कता त्यो पोलले सबैको घर दैलोमा आगो सल्काउँछ भन्ने कारणले आफैप्रति प्रतिघात हुन्छ भन्ने कारणले सरकार यसमा सक्रियता देखाउँदैन। अन्य कारण केही पनि छैन। होइन भने हाम्रो मित्र राष्ट्रहरू, दौत्य सम्बन्ध भएका राष्ट्रहरू यसमा रहेको व्यक्ति र विगतको सरकारले पनि डिबी राई कहाँ छन् भन्ने कुरा, फलाना ठाउँमा छन्, ढिस्का ठाउँमा छन् भन्ने व्यक्ति पक्रन सकिँदैन, सकिन्छ। एउटा जाबो अन्तर्जातीय विवाहका जोडीलाई त अब कठघरा उभ्याउँदै ल्याउँछन् भने अब यो त्यति नौलो कुरो होला र होइन। त्यसै कारणले यी राजनीतिक दलहरू संलग्न भएका अब उहाँ डिबी राईले
खास जिबी राई पक्राउ नपर्नुको कारण चाहिँ सहकारी ठगी प्रकरणमा ठुला दलका नेताहरू पनि संलग्न छन् छ।
संलग्न छन्,
जिबी राई पक्राउ परिसकेपछि ती सबैको पोल खोलिदिन्छन्, त्यसकारण जिबी राई अहिलेसम्म पक्राउ गरेका छैनन्।
पोल खोलिन्छ हो। त्यसै कारणले अहिले उहाँलाई पक्र होइन, नसकेको होइन, चाहना नगरेको, अनि उसलाई पक्रिएपछि अब उही झाला पक्रिए जस्तो, बेजन झाला पक्रिए जस्तो धेरै पोल खोलिन्छ भन्ने कुरा हुन्छ।
पक्राउ गर्न नसकेको चाहिँ होइन होइन त भनेपछि बेचन झालाई।
र गृहमन्त्री नै नेपालमा किन चाहिन्छ भन्दा जे जति किसिमका काण्डहरू उहाँका दलहरूमा घटाइन्छ ती घटाउने कर्तुतवालाहरूको अपराधलाई छिपाउन, न्यूनीकरण गर्नको लागि गृह मन्त्रालय सबैको चोइसभित्र पर्दछ अहिले। त्यसै कारणले तर जायज कुराको लागि उहाँले त्यसमा चिन्ता पनि लिनुहुन्न, चासो पनि लिनुहुन्न। र अहिले यो देशमा नयाँ कुरा भइराखेको छ, अपराधीहरू छन् भने आफ्नो दलभित्रका अपराधीहरूलाई माफ गराउने अथवा छुटकारा दिने, अब भोलि कुनै कैद अथवा सजाय गर्नुपर्ने छ न्यूनीकरण गर्ने र छानबिन गर्नै नपर्ने तरिकाको न्यायाधिवक्ताको कार्यालयबाट समेत चिठी पत्र बनाउने समेत त्यो हदसम्म दलहरू पुगेका छन्। त्यसै कारणले यस्ता कुरा हुन्
त्यो त पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यसको प्रयोग गर्नुभएको थियो कि सहकारी ठगी प्रकरणमा रवि लामिछाने कहीँ पनि संलग्नता छैन भनेर महाधिवक्ताको कार्यालयले चिठी पठायो।
छैन भने चिठी क्लिन चिट दियो नि त। त्यही भएर त रवि लामिछाने हामीले क्लिन चिट पायौँ, संसद छानबिन के अरे समितिले छानबिन गरेपछि प्रतिवेदन बुझाएपछि पनि हामीले क्लिन चिट पाइयो भने उहाँले भन्नुभएको थियो नि। त्यो विगतको क्लिन चिट चाहिँ मौखिक र न्यायाधिवक्ताको कार्यालयबाट भएको थियो, होइन, महान्यायाधिवक्ता कार्यालयबाट भएको थियो, पछि उहाँले पाए।
प्रहरी प्रमुखले आएर संसदीय छानबिन
यी प्रहरी प्रमुखसम्म सबै कुरा के हुन् भने यी व्यक्तिहरू त्यत्रो लामो समयसम्म राज्यको सेवाको ठाउँमा काम गरे व्यक्ति पनि आज कुनै पदमा आएर फेरि राजनीति गर्छु भन्नुको तुक के हो त पछाडि?
समितिमा भन्नुभएको थियो।
उहाँलाई सबै कुरो थाहा छ नि। त्यो अस्त्र प्रयोग गरेर उहाँले भएको पृष्ठभूमिका नजिरहरू, प्रमाणहरू, इतिहासहरू कोट्याउने पछि बार्गेनिङ हुन्छ भनेर त्यहाँ राजनीतिमा आउने कारण उहाँहरूको छैन।
अब जस्तो नि जिबी राई पक्राउको विषयलाई लिएर चाहिँ जस्तो रवि लामिछानेले भन्नुभएको थियो कि जिबी राईको लोकेसन चाहिँ पत्ता लागिसक्यो, उहाँ मलेसियामा हुनुहुन्छ भने हामी ढुक्क छौँ, उहाँको लोकेसन पत्ता लागिसक्यो, अब सुप्रतकी सन्धिका कारण हामीले पक्राउ गर्न सकेका छैनौँ भनेर स्वयं उहाँले भन्नुभएको थियो।
अब इन्टरपोलले नोटिस जारी गरिसकेपछि सुपर्दगी सन्धि चाहिन्छ जस्तो मलाई लाग्दैन। एउटा त्यो पनि एक कारक। सुपर्दगी त त्यस अवस्थामा हुन्छ जुन कि राज्य त्यो G2G अथवा सरकारसित अर्को सरकारको सम्झौता, सन्धिहरू अथवा सहमतिहरूको आधारबाट गरिने व्यवहार हो। तर उहाँको विषयमा यो केस इन्टरपोलमा गइसकेपछि त यो त्यो केस लागिराख्नुपर्छ भन्ने कुरा छैन।
अब जस्तो नि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, जिबी राई फरार भएका बेलामा सुरु पहिलो पटक जीबी राई फरार भयो भन्ने हल्ला हुँदै गर्दा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि पक्राउ गर्न सक्नु भएन।
हो।
त्यस पछाडि रवि लामिछाने गृहमन्त्री हुनुभयो, उहाँले लोकेसन पत्ता लगाइसक्नुभयो। पछि बेचन झा पक्राउ पर्नुभयो, पछि सहकारी ठगी प्रकरणमा उहाँमाथि छानबिन समिति नै बन्यो। त्यति गर्दा पनि जीबी राई पक्राउ पर्नु भएन। अहिले जीबी राईलाई हामी ल्याउँछौँ भनेर भन्दै संसदमा कुर्लिएका रमेश लेखक स्वयं आज गृहमन्त्री हुनुहुन्छ, तर उहाँले पनि जीबी राईलाई पक्राउ गर्न सक्नु भएन। त्यति ठुलो सर्वशक्तिमान हो जीबी राई।
अब यो सर्वशक्तिमान कसरी हो भने हिजो विगतमा उहाँले गरेका कुकृत्यहरू, भ्रष्टाचारहरू, यो सहकारीका मामलाहरूमा जे जे घटना घटाउनु भयो नि उहाँले, त्यो घटना घटाउँदाखेरि उहाँले धेरै मान्छेलाई बोनसहरू बाँड्दै हिँड्नु भएको हो नि त। त्यो बोनस बाँडेका नुनको सोझो गर्ने व्यक्तिले त उहाँलाई पक्रिने त आँट गर्दैन। उहाँलाई पक्रिँदा कता काहीँ उहाँले पनि पोल खोलिदियो भने कहाँ पुग्छ भने यो राज्यतर्फबाट नै बडा यो साइलेन्ट स्लो किलिङ भनिन्छ, स्लो पोइजन दिया जस्तै तरिकाले उसलाई थामथुम गरेर राखिएको छ। तर राज्य यही तरिकाले अगाडि बढ्दैन। कुनै दिन यो राज्यले आफ्नो गति अगाडि लिन्छ, त्यसपछि गति लिइसकेपछि एक न एक दिन सायद अहिलेसम्म लुकाएका अपराध, छिपाएका अपराधहरू, यी कुकृत्यहरू, संविधानभन्दा माथि भएका व्यक्तिहरूलाई कुनै दिन यो कटघरामा उभ्याउने नेपाली जनता आउँछन्। त्यसमा ढुक्क हुनुहोस्। यहाँका अपराधीहरू, चाहे बाबुराम पूर्व प्रधानमन्त्री, चाहे माधव नेपाल पूर्व प्रधानमन्त्री, उहाँहरूले गरेका कमी कमजोरीको विषयमा पनि छानबिन हुने जब अब राजनीति आउँछ त्यसपछि उहाँहरूको खैरत होइन। त्यही दलले जसले यो इस्यु अगाडि ल्याएर जनमानसमा न्याय दिन्छ, जनताको रोजीरोटीको सवाललाई, समस्यालाई कमजोरीको फाइदा लिएर जे जे काम गरेका छन् नि यो राजनीतिक दलको खोलभित्र भने ती व्यक्तिलाई कटघरमा जसले ल्याउने बाचाबन्धन गर्छ, जसले रणनीति गर्छ, जसले योजना ल्याउँछ, त्यो व्यक्तिलाई नेपाली जनताले मतदान गर्छन्। एउटा जाबो शब्द नेपाली काङ्ग्रेस र नेकपा एमाले अथवा विगतको सरकारले राम्रो सेवा दिन सकेन, हामी त्यसको विकल्प दिन्छौँ भने रवि लामिछानेले 3 महिनाको एउटा एक्सर्साइज गर्दा त त्यत्रो 21 सिटमा पुगे भने यो देशमा सबल नेतृत्व, सक्षम नेतृत्व र प्रभावकारी नेतृत्व खोजी छन् नेपाली जनता। त्यो दिन आउँदैछ। त्यो दिन आइसकेपछि अरू एजेन्डाहरू चाहिँदैन,
अब जस्तो नि यहाँले भन्नुभयो कि नेपालमा सबल राजनीति गर्ने मान्छे आएको दिन यी सबैजनाको छानबिन हुन्छ र यिनीहरू सबैजना सकिन्छन् भनेर भन्दै गर्दाखेरि त्यस्तो सबल राजनीति गर्ने मान्छे फेरि को त, को देख्नुहुन्छ यहाँ?
सिद्धान्तै चाहिँदैन यो देशमा। हुन्छ, सकिन्छ। अब ल अति यी बुढाखाडाहरूको विकल्प दिन अरू शक्ति आउँदैन, सबैलाई तपाईँले अपराधी नै ठान्नुहुन्छ र?
होइन, तपाईँ चाहिँ को देख्नुहुन्छ?
मैले त विकल्प देख्छु।
एक्कासी त आउने होइन होला, फेरि को देख्नुहुन्छ अहिलेको राजनीतिको?
अब यो छन् नि त, गोपाल हमाल कहाँ अपराधी हो, बालेन शाह अपराधी हो, चिरीबाबु अपराधी हो, अनि भक्तपुरका के अरे मेयर अपराधी हुन्। यिनीहरूले के काम गरेका छन्? राम्रो काम गरेका छैनन् र? हेर्नु भएको छ अरू ठाउँ ठाउँका धेरै स्थानीय तहका अध्यक्षहरू, प्रमुखहरूले धेरै राम्रो काम गरेका छन्।
भनेको अहिले स्थानीय
यस सबैलाई एक एक सोलो हाल्ने
तहमा काम गरिरहेका, विशेष गरी काठमाडौँ महानगरपालिका बालेन शाह, गोपी हमाल लगायत अन्य नगरपालिका महानगरपालिकामा काम गरिरहेका स्थानीय तहका जनप्रतिनिधिहरू, विशेष गरी अध्यक्ष मेयरहरू यो परिवर्तन गर्ने सम्भावना भएका मान्छेहरू देख्नुहुन्छ?
लाई आभास दिइराखेका छन्, सम्भव छ भन्ने किसिमको आभास दिइराखेका छन्। गर्न सक्ने नेतृत्व, प्रभावकारी नेतृत्व दिने इमान्दारी नेतृत्वको उपस्थितिमा यति यति विकास कार्यक्रम हुँदो रहेछन् भन्ने कुरा छर्लङ्ग छ। आज तपाईँले देख्नुभयो न अस्तव्यस्त काठमाडौँ महानगरपालिका स्थितिलाई अहिले सुधार रूपमा आएको, पाटनको चिरीबाबु दोहोरिरहनुको पछाडि कारण देख्नु भएन। भक्तपुरमा त अर्को आउनु त चान्सै छैन। त्यहाँका जनताले त्यो सेवा प्रदाय गर्ने व्यक्तिलाई अथवा संस्थालाई बारम्बार जिताएर ल्याउनुको पछाडि टाढा जानुपर्छ उदाहरण हेर्नको लागि।
यहीँ पनि छन् नि फेरि अहिले कुन नगरपालिकाका मेयर, सायद नागार्जुन मेयर नगरपालिका कहाँका मेयरले त अहिले असुल्नुपर्ने स्थितिमा पुगेका छन् होइन, अथवा अर्को चन्द्रगिरीका मेयर साहब कोही पनि व्यक्ति सायद त्यता पनि सङ्केत गर्नु पर्ला। किन यहीँ काठमाडौँभित्र भ्रष्ट मेयरहरू पनि छन्, यहीँभित्र अनुकरणीय एउटा नमुनाका मेयरहरू पनि छन्। तर जनताले यता र उता हेरेर तुलना गर्ने छन्। तुलना गरिसकेपछि परिवर्तन अपरिहार्य छ। किनभने अब पनि हामी परिवर्तनकारी शक्तिलाई, व्यक्तिलाई मतदान गर्दैनौँ भने हाम्रो जिन्दगी अन्धकार छ। तर अन्धकार सधैँ रहिरहँदैन। आज हामी युवाहरू पलायन भएको अवस्था छ, भोलि ती युवा यो देशमा फर्केर केही गर्ने अवस्था पनि आउँछ। देखिएन अहिले अमेरिकाको ट्रम्प प्रशासनपछि हाहाकार मचिएको छ। त्यसो हुँदा रिथिङ्क, तपाईँले रिथिङ्क गर्नुपर्ने आवश्यकता छ।
खुट्टामा समेत नेल लगाएर पठाइदिनु भयो उहाँले।
त्यसो यस्ता चिजहरूको लागि सायद हामी अलिकति विचार गर्नुपर्छ। त्यसो हुँदा यो परिवर्तनको एउटा सङ्केत हो, त्यो सङ्केतले देखाइरहेको
अहिले स्थानीय तहमा काम गरिरहेका जनप्रतिनिधिहरू परिवर्तनको झन्डा हलाउने सम्भावना भएका जनप्रतिनिधिहरू छन् र त्यो परिवर्तन हुन्छ।
छन्। धेरै भ्रष्ट होलान् होइन, धेरै भ्रष्ट छैनन्, कम भ्रष्ट छन्, तर तिनले जनताको अगाडि के काम गरेर देखाछन्। पारदर्शिता नहोला, भ्रष्टाचार होला, काम गर्ने तौर तरिका नमिलेको छ, विकास बजेट जम्मा 19% 7 महिना बल्ल खर्च भएको छ, हुने हुने 7 महिना हुने 60% खर्च भइसकेको हुनुपर्थ्यो। त्यो कुरा ढिला सुस्ती छ। भएका अप्ठ्याराहरू संशोधन भएको छैनन्। नियम ऐन कानुन र संशोधन नभएको कारण यही पाटनका मेयर साहब भन्नुहुन्छ, ललितपुर महानगरपालिकाका मेयर साहब भन्नुहुन्छ, हाम्रो टेन्डर गर्ने, बिडिङ गर्ने, बोलपत्र आह्वान गर्ने जुन आर्थिक ऐन अथवा वित्तीय ऐन के के छन् ती कुराहरूले गर्दा धेरै विकासको क्षेत्रमा केही काम हुन सकेको छैन, हामीलाई अप्ठ्यारो परिरहेको। ती कुराहरू संशोधन भएपछि त अनि अगाडि बढ्छ नि त। र महालेखाले गरेको प्रतिवेदनका पनि हामीले चिन्तन मनन गर्नुपर्छ। भ्रष्टाचारका मुद्दा अख्तियारले अगाडि फरवर्ड गर्दा कति किसिमका कमजोरी देखा पर्यो, देख्नु भएन? किनभने दशी प्रमाणलाई फितलो बनाउन निम्ति दलीय प्रतिनिधित्व गरेर राखिएछ नि अख्तियारमा पनि। यसको जिम्मेवारी को? यिनी राजनीतिक दलहरूका व्यक्ति अथवा नेतृत्वदायी व्यक्तिहरू होइनन् र त्यसमा संस्थागत तरिकाको यहाँ सिस्टमिक प्रणालीगत तरिकाको भ्रष्टाचार छ। यसलाई कसरी भत्काउने भन्ने कुरा सायद भोलि एउटा भिजनदार अथवा सोच भएको व्यक्तिको आवश्यकता हुन्छ। त्यो व्यक्ति नेपाली जनताले पत्ता लगाउँछन्, त्यो व्यक्तिले अनि यसमा सुधार ल्याउँछ भन्ने कुरा ढुक्क हुनुहोस् न। सधैँ अन्धकारमा चल्छ, सधैँ हामी कति पेलेर बस्ने, कति ऊ भएर बस्ने। हेर्नुहोस् त, सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा, म काठमाडौँमा आएको झन्डै 50 वर्ष भयो। मैले दुईवटा नदीको छेउमा कतिवटा सार्वजनिक जग्गा थिए, ठाउँ ठाउँमा कति सार्वजनिक छ, आज सबै व्यक्तिको नाम परिणत भएको छन्। गुठी कतिको, गुठीको रोबरमा कति जमिन थियो, ती सबै निजीकरण भएर व्यक्तिगतकरण भएर गइराखेको छ भने यी सारा कुराको परिणाम पछिल्लो समयमा निर्दलीय पञ्चायती व्यवस्थाको अवसान भइसकेपछि बहुदलीय प्रजातन्त्रलाई हामीले अङ्गीकार गरेका थियौँ, तर हाम्रो सपना हावामा गयो, हाम्रो सपना सपनामा परिणत भयो, एउटा कल्पनामा पनि भएन। त्यसै कारण यस्तो अवस्थामा पुगिसकेको हाम्रो अहिलेको राजनीतिमा दलहरू यो देशलाई सञ्चालन गर्नको लागि असफल साबित भएका छन्। दलहरू तिनले बनाएका मन्त्रीमण्डलहरू, तिनले चयन गरेका, चुनेर ल्याएका जनप्रतिनिधिहरू यो राज्य सञ्चालन गर्नको निम्ति असक्षम भएका, असफल भइसकेका छन्। त्यसै कारणले अब सबल नेतृत्व खोजीमा छन् नेपाली जनता, मतदाता। सायद निकट भविष्यमा यी कुराको छिनोफाना सम्भवतः 83-84 सालमा एउटा यो देशले अब सूर्य पूर्वबाट उदाउँछ है भन्ने तरिकाको सङ्केत पाउनेछ।
अब जस्तो मान्छेहरू चाहिँ के भन्छ भने एकैछिन जीबी राईको विषयमा फरक, मान्छेहरू के भन्छ भनेदेखि जीबी राई पक्राउ पऱ्यो भनेदेखि अरूको त राजनीति धेरथोर सकिन्छ सकिन्छ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको पनि राजनीति सकेला जस्तो देखिन्छ भनेर भन्छन् नि मान्छेहरू, तपाईँ त्यस्तो देख्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मतदाताले डिबी राईको बारेमा के हो कसो बुझ्दैनन्, त्यति हल्का टिक्का टिप्पणीहरू नगरौँ। अब गगन थापाको एउटा संस्थागत प्रतिनिधित्व, नेपाली काङ्ग्रेसको उहाँ प्रतिनिधित्व व्यक्ति हो। नेपाली काङ्ग्रेस आबद्ध, त्यसमा आस्था राख्ने युवा पिँढीको एउटा ढुकढुकी पनि हो। त्यति हल्का तरिकाले मार्क चाहिँ नगरौँ। तर कुरो के हो भने यहाँ एकजना व्यक्तिको खैरो खनेर जाने हो भने अर्कै कुरा हुन्छ। तर अहिले यो राजनीति चाहिँ सोझो औँलाले घिउ आउँदैन कि, अलिकति बाङ्गो गरे मात्रै घिउ आउँछ। त्यही तरिकाले यो देशको राजनीति अहिले को ठिक को बेठिक भन्ने हालतले चल्दैन। यहाँ आन्तरिक एउटा परिस्थिति हुन्छ। त्यो परिस्थिति के हो त भन्दा मतदाताको कमी कमजोरी, आर्थिक विपन्नता, पछिल्लोपन, पिछाडियापन र विभिन्न एजेन्डा ल्याएर यसलाई मौद्रिक गुड्समा परिणत गरिन्छ अथवा यो मतदान भनेको किनबेचको तरिकाले परिणत गरिन्छ। त्यसो हुँदा त्यतिखेर मतदाताले त्यसरी हाल्छन्, तर सधैँ त्यो व्यवस्था रहिरहन्छ। त्यसो हुँदा यस्ता तरिका त विगतमा देखिएर आएकै हो नि त। जसित पैसा छ, नेपाल राजनीति गरिब पिछडे वर्ग, यहाँ क्रिस्चियन किन फलिरहेछ, युरोपियन युनियन किन सफल भइरहेछ? त्यो सबै पैसाको खेलबाज होइन। पैसाले अब 15-15 दिनमा पादरीहरूले पैसा बाँड्छन् ठाउँ ठाउँमा, चर्च चर्चमा, यो देशमा। त्यो किन हो त भन्दा यहाँ दरिद्रता अथवा गरिबी पराकाष्ठ छ। ह्याप्स र ह्याप्स नटको बिचमा हुने खाने र केही पनि नहुने, कोही पनि नहुनेहरूको बिचमा खाडल धेरै फाटो चौडा भइसकेको छ। त्यसो हुँदा स्थिति नाजुक अवस्थामा छौँ।
अब जस्तो केही समय अगाडि मात्रै गगन थापाले एउटा स्टेटमेन्ट दिनुभयो कि हिन्दीको एउटा डाइलग सुनाउँदै उहाँले भन्नुभयो कि मैं जहाँ खडा होता हूँ वहीं से लाइन सुरु होता है। अब नेपाली कङ्ग्रेसको सभापति मै हो भनेर भन्ने खालकोलाई चाहिँ इङ्गित गर्दै उहाँले त्यो जवाफ भनेको हुनसक्छ। नेपाली कङ्ग्रेसको भावी सभापति गगन थापा हो।
अब यो क्याटेगोरी पाराले हो, तर नेपाली काङ्ग्रेस इतिहास अलि छुट्टै छ। एउटा अहिलेसम्म वर्चस्व राखिएको कोइराला परिवारको वर्चस्व हो। कोइराला परिवार विभाजित भएपछि अरूको अवसर हुन्छ। कोइराला परिवारभित्र युनिटी एकता भयो भने अर्कोको अवसर हुँदैन, एउटा चिज। र शेरबहादुर देउवाले पनि धेरैचोटि गिरिजा प्रसादसित लडे नि त चुनाव, अनि शेरबहादुरसित पनि अहिले पछि आएर फेरि गगन थापा पनि लडे होइन भने आयो बस भने ए नयाँ कुरा होइन।
संसदीय दलको नेतामा त गगन थापा स्वयं लड्नुभयो, अर्को महामन्त्री प्रस्तावक विश्वप्रकाश शर्मा।
तर नेपाली काङ्ग्रेसमा त्यति सस्तो तरिकाले जाँदैन, किनभने उहाँहरूको जुन केन्द्रीय समितिको बनावट हुन्छ नि, त्यो बनावट अलि प्रजातान्त्रिक भनौँ कि अथवा पार्टी अध्यक्ष सभापतिको बढी भूमिका हुन्छ भनौँ कि। अनि उहाँले त यो के भन्छ भारतीय सङ्गठनहरू निर्वाचन गर्नुहुन्न, एकातिर टिकट दिनुहुन्छ, अर्कोतिर उहाँले केन्द्रीय समितिमा सायद 20-22 जना नै मनोनित गर्न पाउनुहुन्छ। त्यसले त आफ्नो बहुमत त हुने भइगयो केन्द्रीय समिति हो, त्यो डेमोक्रेटिक होइन भने यता लेफ्टिस्टहरूको क्याम्पतिर कुरा गर्नुहुन्छ, चाहे माओवादी केन्द्र होस् चाहे नेकपा एमाले होस्, उहाँहरूले पनि खल्तीबाट निकालेर पद दिने हो नि त। त्यसो हुँदा यस्तो अवस्था दलीय चरित्र छ, जुन दलीय चरित्र अहिले हामीले अङ्गीकार गरेको संसदीय अभ्यास अथवा बेलायती संविधान अथवा संस्कार प्रणालीको हामीले अङ्गीकार यो बहुदलीयता, जहाँ सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्र अलिकति धेरै कुरामा म्याच गर्दैन र हाम्रा दलहरू यस बारेमा धेरै अनभिज्ञ हुनुहुन्छ, उहाँहरूलाई हेक्का छैन। त्यसो यो राज्य सञ्चालन गर्ने कला विधा मूल्य र मान्यतामाथि अहिलेका दलहरू अभ्यस्त छैन।
हुन्छ, आज कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।